यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे हुनुहुन्छ। बद्री पाण्डेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सकेको छ। नयाँ नेतृत्वमा यतिखेर धमाधम छ नि, अब मान्छेहरूले जित्ने प्रक्रिया सुरु भएको छ। पार्टी सभापतिमा शेरबहादुर देउवाले जित्नुभयो, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङले जित्नुभयो। आज महामन्त्रीको र सहमहामन्त्रीको गणना होला होइन। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब कङ्ग्रेसमा पुस्तान्तरणको कुरा कहाँ पुग्यो, कसरी अगाडि बढ्छ?
हजुर, अब यो सकारात्मक बाटोमै अगाडि गइरहेछ। सभापतिको हकमा हामीले जुन खालको व्यवस्थापन गर्न सकेनौँ हामी आफूहरूले नै, र पुस्तान्तरण, रूपान्तरण, नेतृत्व परिवर्तनको पक्षमा उभिएको समूहबाट नै नेताहरू अलग्गिनुभयो, जसले गर्दा सम्भव भएन। तर अब उपसभापति लगायतको परिणाम हिजोबाट आउन थालेको छ। यसले हाम्रो कुरालाई स्थापित गर्छ भन्ने लाग्छ। कार्य समितिमा स्थापित गर्ने जित कार्य समितिमा उपस्थितिको हिसाबले पनि स्थापित गर्ने गर्छ जस्तो लाग्छ। तर सैद्धान्तिक रूपमा त यसै पनि स्थापित भएको छ। शेखर कोइरालाले सभापतिमा जसरी मत ल्याउनु भयो, एक प्रकारले एक्लो भएर शीर्ष नेताहरू, धेरै नेताहरू भएको हाम्रो पार्टी, त्यसमध्ये शीर्ष नेताहरू लगभग सबैजना एकतिर भएको अवस्थामा समेत जसरी मत प्राप्त गर्नुभयो, त्यसले गर्दा पनि हामीले उठाएको मुद्दा स्थापित भएको छ भन्ने लाग्छ मलाई।
अब तपाईँले उठाउनु भएको मुद्दालाई अगाडि बढाउनको लागि हिजो पनि शेखर कोइरालाले घोषणा गर्नुभएको छ, हामी भागभन्डा र गुटबन्दीमा लाग्दैनौँ, तर पार्टीभित्र देखेको व्यथितिको विरुद्ध हामी सङ्घर्ष गर्छौँ।
हजुर,
उहाँको भनाइ त्यही होइन?
निकै सटिक र प्रभावकारी छ यो भनाइ, र यसले धेरै अर्थ बोकेको छ, यसले धेरै ठुलो सन्देश बोकेको छ र यसले धेरै ठुलो एउटा कमिटमेन्ट पनि बोकेको छ। पार्टी सुधारको एउटा एक प्रकारले एउटा अस्त्र, एउटा रणनीति नै बोकेको छ। यो बाटोमै जानुपर्छ भन्ने लाग्छ मलाई।
अनि तपाईँलाई थाहा जस्तो विगतमा पनि 13औं महाधिवेशन रामचन्द्र पौडेल पराजित हुनुभएको थियो शेरबहादुर देउवासँग होइन।
हजुर हजुर
उहाँले भागभन्डा खोज्नुभयो भने त धेरैको गुनासो थियो त्यतिखेर, 40 र 60को पनि कुरा आएको थियो। अब शेखर कोइराला त शेरबहादुर देउवाको होइन अपोजिसन लिडरको रूपमा पार्टीमा त देखिनुभयो नि।
हजुर,
अब
त्यो त हो नै, तर यो लामो समयदेखि 2-3 कार्यकाल नै भयो। यो विशेष गरी पार्टी जुन बेला एकीकरण भयो, एकीकरण पछिको पार्टीको आन्तरिक राजनीतिमा यो भागबण्डाले प्रश्रय पायो र यो भागबण्डाकै कारणले बेलामा निर्णय हुन नसक्ने, विभिन्न खालका गतिरोधहरू उत्पन्न हुने भन्ने खालको टिप्पणी, त्यो खालको विश्लेषण पार्टीभित्र छ लामो समयदेखि। भागबण्डाले पार्टीलाई कमजोर गरायो भन्ने त्यो हिसाबले अब सभापतिमा पराजित पक्षले नै, सभापतिमा पराजित व्यक्तिले नै यो भागबण्डाको राजनीति गर्दैनौँ हामी, भागबण्डा खोज्दैनौँ भन्नु भनेको यो केही मानिसहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने लोभ लालचबाट मुक्त भएर पार्टी सुधारका लागि एउटा महत्त्वपूर्ण कदम हो भन्ने लाग्छ उहाँको अभिव्यक्ति, र यो बाटोमा हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, अब तपाईँहरू एकताको कुरा पनि गरिरहनु भएको छ। अब पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई एक बनाएर लिएर जान सक्नुहोला, तपाईँहरूको उहाँसँग चाहिँ अपेक्षा के छ?
अब उहाँका बारेमा मानिसहरूको आशंका छ, किनभने अघिल्लो कार्यकाल हेरेका हामीहरू र पार्टीभित्र ठुलो एउटा पङ्क्ति उहाँले राम्रो गर्न सक्नुहुन्न, राम्रो चलाउनु भएको थिएन भन्ने एउटा आशंका छ। पहिलो कार्यकालमा सभापति हुँदाखेरि अथवा पहिलो कार्यकालमा कुनै पनि अभिभारा कसैले पनि लिँदाखेरि एउटा शङ्काको सुविधा दिन सक्ने अवस्था हुन्छ। उहाँले राम्रो गर्न सक्नुहुन्छ, सक्नुहोला, सक्नुहुन्छ कि भन्ने हुनसक्छ। तर यो एक कार्यकाल उहाँको राम्रो गरी हेरिसकेको हामीहरूले कतै उहाँले राम्रो गर्न सक्नुहुन्न कि, त्यस्तै पो गर्नुहुन्छ कि भन्ने शङ्काको सुविधा होइन कि शङ्काको असुविधा चाहिँ उहाँलाई यतिखेर देख्छु मैले। त्यस कारणले पनि उहाँले डे वानबाटै, सुरुवातबाटै विधि विधानको बाटो पक्रिने, पार्टीभित्र एकता र विश्वास के गर्दा निर्माण हुन्छ भन्ने कुराको चाहिँ एउटा चिन्तन मनन गर्ने र निर्णयमा त्यसका प्रतिबिम्बहरू स्थापित गर्ने बाटोमा जानुपर्छ भन्ने लाग्छ। हिजो जुन किसिमले पार्टी चल्यो त्यसका चाहिँ नकारात्मक पक्षहरू के हुन् त्यसका बारेमा विश्लेषण गरेर त्यसबाट जोगिएर अब यो कार्यकाल उहाँका लागि अन्तिम कार्यकाल पनि हो, यसपछि उहाँ सभापति लड्न मिल्दैन पनि। त्यसैले यो आफ्नो जीवनको एउटा उत्तरार्धमा, आफ्नो राजनीतिको उत्तरार्धमा हिजोको जस्तो होइन कि उहाँले हामी के चाहन्छौँ भने उहाँले नेपाली काङ्ग्रेसलाई बलियो बनाएर जानुहोस्, आफ्नो छविलाई पनि उचाइमा पुर्याएर जानुहोस्, पार्टीलाई एउटा चाहिँ नयाँ दिशा दिएर जानुहोस्, पार्टीलाई एउटा पद्धतिमा स्थापित गरेर जानुहोस्, संस्थागत विकास यसको गरेर जानुहोस् भन्ने हाम्रो त्यो इच्छा, त्यो चाहना, हाम्रो त्यो शुभकामना छ। तर उहाँका प्रति मैले अघि नै प्रयोग गरेको शब्द शङ्काको असुविधा छ उहाँलाई, त्यसलाई
त्यसो भए तपाईँहरूले अझै पनि शेरबहादुर देउवाप्रति छ नि विश्वास भरोसा गर्न सक्नु भएको छैन।
हजुर हामीले मात्रै होइन, जसले उहाँको कार्यशैली हेरिरहेका छन् सबै मानिसहरूले खै हिजोकै जस्तो गर्नुहुन्छ कि के गर्नु होला र उहाँबाट केही हुनेवाला छैन भन्ने खालको जुन टिप्पणी छ त्यसलाई मेट्ने गरी होइन रहेछ, साँच्चै नै उहाँले परिवर्तन गर्नुभयो, रूपान्तरण गर्नुभयो भन्ने देखाउने गरी जानुपर्छ भन्ने लाग्छ। अहिले जति उहाँले मत प्राप्त गर्नुभएको छ, जित्नु भएको छ, त्यो म्यान्डेट पनि हिजो जस्तै चल्नुहोस् भन्ने म्यान्डेट हो जस्तो लाग्दैन मलाई। अब अन्तिम पटक उहाँ लड्नु भएको छ सभापति, उहाँलाई बनाऊ र उहाँले राम्रो गर्नुहोस्, पार्टीमा राम्रो गर्नुहोस्। 74को जस्तो चुनावको परिणाम हामीले आगामी दिनमा भोग्न नपरोस्। 3 तहको जुन चुनाव लड्यौँ, जुन पार्टीभित्र अव्यवस्था देखियो, महाधिवेशन सम्पन्न गर्नका लागि कार्यकर्ताहरूको यति ठुलो योगदान यसपालि भएको छ। अन्तिममा मत हाल्ने बेला समेत कार्यकर्ताले चाहिँ हाम्रो महाधिवेशन प्रतिनिधिहरूले 6 घन्टा 7 घन्टा लाइनमा बसेर त्यो अव्यवस्थाका बिचमा हामीले त्यति पनि व्यवस्थापन हामीले गर्न सकेनौँ। निर्वाचन समितिलाई पार्टीले जुन ढङ्गले सहयोग पुर्याउनु पर्ने हो, पार्टी र निर्वाचन समितिका बिचमा जुन समन्वय हुनुपर्ने हो, क्रियाशील सदस्यता वितरणको बेलादेखि यो निर्वाचनका बेलासम्म धेरै ठुलो चाहिँ पार्टीका साथीहरूले दुःख पाउनु भएको छ। धेरै कठिनाई भोगेर महाधिवेशन ठुलो प्रसव पीडाका साथ यो महाधिवेशन सम्पन्न भएको छ। अरू थुप्रै अव्यवस्थाहरू, पार्टीको विधान अनुसारका चाहिँ कामहरू नभएका कुराहरू, विभाग गठन त महाधिवेशन प्रारम्भ भइसकेपछि सामाजिक सञ्जालमा दिनदिनै दर्जनौँ चिठीहरू चाहिँ सार्वजनिक हुन थालेका कुराहरू, यी विभिन्न अस्तव्यस्तताहरू, विभिन्न चाहिँ खालका चाहिँ एउटा पार्टीभित्र चाहिँ एउटा राजनीतिक ज्यादतीहरू चाहिँ जुन किसिमले चाहिँ यो गएको कार्यकालमा भयो, त्यो हिसाबले आशंका छ। त्यो आशंकालाई हामीले चाहिँ छोपेर ढाकछोप गरेर हुँदैन। हिजो भएका चाहिँ कामहरूलाई ढाकछोप गरेर हुँदैन कि हिजो भएका कामलाई हामीले खुला हृदयले चाहिँ समीक्षा गर्ने, छलफल गर्ने। अब कार्य समिति सिँगै उहाँको साथमा रहन्छ, त्यो कार्य समितिलाई साथमा लिएर नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसभित्रको पार्टीको आन्तरिक राजनीतिलाई, यसको चाहिँ पद्धतिलाई र नेपाली काङ्ग्रेसले बाह्य राष्ट्रिय राजनीतिमा पार्नुपर्ने प्रभावलाई बढोत्तरी गर्ने दिशामा चाहिँ उहाँले सभापतिको हिसाबले एउटा अगुवाई गर्नुपर्छ, अभिभावकत्व दिनुपर्छ भन्ने ठान्छु म।
तर बद्रीजी, हिजो शेरबहादुर देउवाले सभापतिमा निर्वाचित भइसकेपछि कार्यकर्ताहरूलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभएको छ र भन्नुभएको छ अब बहुमतको सरकार मेरै नेतृत्वमा कङ्ग्रेसले बनाउनु पर्छ, तपाईँहरूले त्यतातिर साथ दिनुहोस् र आगामी निर्वाचनमा कङ्ग्रेसलाई जिताउन लाग्नुहोस् भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यो कति सम्भव छ?
त्यो निकै राम्रो कुरा हो उहाँको, तर त्यो वचनमा मात्रै सीमित हुनु भएन, त्यो व्यवहारमा चाहिँ देखिनुपर्छ। व्यवहारमा देखियो भने बल्ल मानिसहरूले पत्याउनेछन्। त्यो चाहिँ अब यो कार्य समितिको सम्पूर्ण परिणाम आउला, पहिलो बैठक बस्ला, त्यसले आफ्ना निर्णयहरू दिन थाल्ला। यसपछि हामीले नीतिको लागि अधिवेशन बोलाउने भनेका छौँ। त्यो भनेको महासमितिको बैठक हो। महासमितिको बैठकमा प्रस्तुत गर्ने चाहिँ हाम्रा दस्तावेजहरू, नीति कार्यक्रमहरू, विधानमा चाहिँ त्यस्तो कुनै अपेक्षित चाहिँ संशोधन छ भने ती संशोधनहरू, देशव्यापी रूपमा पार्टीले चलाउने कार्यक्रमहरू, पार्टीले बनाउने चाहिँ विभागहरू, पार्टीले बनाउने चाहिँ प्रशिक्षण प्रतिष्ठानहरू, त्यो प्रशिक्षण प्रतिष्ठानले दिने कार्यक्रमहरू, अब राष्ट्रिय सभाको निर्वाचन सन्निकटमा छ, त्यहाँ चाहिँ हामीले राष्ट्रिय सभा निर्वाचन लगायतमा चाहिँ राष्ट्रिय सभामा पुर्याउनु पर्ने मान्छेहरूका बारेमा कति न्याय गर्न सक्छौँ, कति मूल्याङ्कन गर्न सक्छौँ, त्यसपछि स्थानीय चुनाव आउँछ, स्थानीय चुनावलाई कसरी परिचालन र व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो वचनबाट होइन कि व्यवहारबाट पुष्टि हुँदै जानुपर्छ। त्यसले यदि व्यवहारबाट पुष्टि हुन सक्यो भने त्यो नै हाम्रो सभापतिज्यूका लागि, पार्टीका लागि र सिँगै मुलुकका लागि चाहिँ राम्रो हुन्छ, हुनेछ भन्ने लाग्छ मलाई।
अब मलाई के बताउनुहोस् भन्दाखेरि रामचन्द्र पौडेलको भूमिका कस्तो पाउनुभयो? शेखर कोइरालालाई उहाँले साथ दिनुभयो कि भएन? शशाङ्क कोइरालाले साथ दिनुभयो कि भएन? कङ्ग्रेसभित्र यतिखेर शेरबहादुर देउवा भर्सेस शेखर कोइराला मात्रै हो कि अरू पनि समूह र गुट छ?
होइन, उहाँहरूले धेरै कुनै प्रकट ढङ्गले प्रस्तुत त हुनु भएन। हामी के चाहन्थ्यौँ भने हामी हाम्रा चारजना सभापतिका उम्मेद्वारमध्ये एक बनाउन चाहन्थ्यौँ। हामी कसैप्रति आग्रह पूर्वाग्रह, कसैप्रति अतिरिक्त चाहिँ उहाँ हुनुहोस् र उहाँ नहुनुहोस् भन्ने थिएन। ठुलो मिहिनेत भयो। हामी महाधिवेशन प्रतिनिधिहरू काठमाडौँमा आइसकेपछि पनि हामी कुनै पदमा लड्दै थियौँ, त्यसको पनि प्रचार गर्नुपर्ने, भेट्न पर्ने, सम्पर्क गर्नुपर्ने यो काम पनि नगरेर नोमिनेसनका दिनसम्म, नोमिनेसनको अन्तिम घडीसम्म हामीले धेरै ठुलो प्रयत्न गऱ्यौँ। चारजनाबाट एक हुनुहोस्, चारजनाबाट एक हुनुहोस्, चारजनाबाट एक केही गरी हुँदै हुँदैन भने पनि हाम्रो अपेक्षा के थियो भनेदेखि दुईजनाले उदारता लचकता देखाउनु भएको थियो, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले। त्यसो हो भने तपाईँहरू दुईजनाले अब यदि दुई उम्मेदवारै हुने स्थिति भयो भने तपाईँहरू दुईजना एकजुट भएर एकापट्टि उभिनुहोस्। तपाईँहरू एकापट्टि उभिदिनु भयो भने हामी सबैजना चाहिँ गोलबद्ध भएर तपाईँहरूले भनेकै ठाउँमा उभिन हामीलाई सजिलो हुन्छ। तपाईँहरू मिल्नु भएन, चारजनाबाट एक बनाउन सक्नु भएन, दुई रहनुभयो, दुईजनाको प्रतिस्पर्धा रहने भयो भने पनि हामीलाई कम्तीमा विभाजित नगर्नुहोस् भनेर हामीले आग्रह गरेका थियौँ आन्तरिक बैठकमा। तर अब उहाँहरूले, उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो, उहाँहरूले चाहिँ जुन प्रकट ढङ्गले आउनु भएन, त्यसले चाहिँ वास्तवमा उहाँहरूको जिम्मेदारी, जुन राजनीतिक जिम्मेदारी हो, यो महाधिवेशन भनेको नि एउटा राजनैतिक युद्ध मैदान हो, त्यसमा चाहिँ जिम्मेदारी वहन गर्न सक्नु भएन कि भन्ने मानिसहरूको टिप्पणी छ। र अब त्यो टिप्पणीलाई उहाँहरूले सायद हृदयङ्गम गर्ने, त्यसलाई समीक्षा गर्ने काम गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब तपाईँलाई थाहा जस्तो शेरबहादुर देउवालाई साथ दिने नेताहरू त धेरै छन्, धेरै, प्रकाशमान सिंहदेखि विनोदनीदेखि कल्याण गुरुङदेखि होइन, धेरै नेताहरूको नाम लिन चाहन्छु।
हजुर,
तपाईँलाई थाहा छ उपसभापति उम्मेदवार हुनेहरूदेखि महामन्त्री उम्मेदवार हुनेदेखि होइन, र उम्मेदवारी नदिएर मैदानमा आएका नेताहरू पनि देखियो यसपटक।
हो हो,
केन्द्रीय सदस्यमा पनि उम्मेदवारी नदिने पनि कृष्णप्रसाद सिटौलादेखि प्रदीप गिरीदेखि नारायण खड्कादेखि सबैको समर्थन शेरबहादुर देउवाले पाउनुभयो।
हजुर हजुर।
तर शेखर कोइरालालाई किन सिनियर लिडरले यसपटक समर्थन गरेनन्, के कारणले?
अब त्यो त के हो थाहा छैन। अब एउटा कारण चाहिँ उहाँ हिजो पदाधिकारी पनि हुनुहुन्न थियो, हुनु नै भएको छैन, जुनियर हुनुहुन्छ, उमेरले सिनियर भए पनि अब अरू हिसाबले जुनियर हुनुहुन्छ भन्ने खालको एउटा तर्क मैले त्यही सुन्थेँ। अरू त्यस्तो त मलाई थाहा छैन त्यसको कारण चाहिँ, अब उहाँहरू के कारणले गर्नु भएन। हामी त परिवर्तनको पक्षमा, शेखर कोइराला हुनुहोस् अथवा प्रकाशमान सिंह हुनुहोस्, अब रामचन्द्र पौडेल हुनुहोस् अथवा डाक्टर शशाङ्क कोइराला हुनुहोस्, जो भए पनि परिवर्तन भनेको नेतृत्व परिवर्तन, नीतिमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, यसका लागि चाहिँ हामी परिवर्तनको पक्षमा उभिन्छौँ भन्ने नै अठोट थियो। सभापति शेरबहादुर देउवाप्रति कुनै आग्रह पूर्वाग्रह हाम्रो होइन कि अब उहाँले पटक पटक प्रधानमन्त्री बनिसक्नुभयो, सभापति पनि बनिसक्नुभयो, एकपटक पार्टी फुटेको बेलामा बन्नुभयो, एकपल्ट जुटेको बेलामा बन्नुभयो। अब योभन्दा धेरै चाहिँ उहाँलाई किन दुःख दिने, अर्को मानिस आउनुपर्छ, नेतृत्वमा चाहिँ नयाँ मानिस आउँदाखेरि एउटा नयाँ खालको पार्टीमा चाहिँ रक्त सञ्चार हुन्छ भन्ने किसिमले हामी दृढतापूर्वक परिवर्तनको पक्षमा उभिएका थियौँ। अब उभिन नसक्ने नेताहरूका बारेमा त म जान्दिनँ। एउटा त्यही चाहिँ मैले सुनेको हो कि उपसभापति पनि हुनुभएको छैन, महामन्त्री पनि हुनुभएको छैन, पदाधिकारी नै नहुनुभएको शेखर कोइराला चाहिँ हामीभन्दा जुनियर हो, किन उहाँको सभापतित्वमा हामी जाने, किन स्वीकार्ने भन्ने खालको एउटा टिप्पणी चाहिँ मैले सुन्ने गरेका थिएँ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि बद्रीजी, अब तपाईँ सहमहामन्त्रीमा पिछडिएको क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ, तपाईँले जित्ने आधार के छ? महामन्त्रीको भन्ला।
महामन्त्री त अब मैले चाहिँ देख्दाखेरि अब मैले भन्नै पर्छ, हाम्रो टिमबाट जो लड्नु भएको छ उहाँहरूलाई हामीले समर्थन गरेका छौँ, उहाँहरूले जित्नुहुन्छ भन्ने आशा अपेक्षा छ मलाई। तर पनि अब उपसभापतिको परिणामले के देखाउँछ भने अब मिश्रित परिणामहरू आउँदै जालान् भन्ने खालको चाहिँ एउटा सङ्केत गरेको देख्छु मैले।
उपसभापतिमा नि त दुई भोटले मात्रै जित्नुभयो धनराज गुरुङले,
हजुर, अब त्यो भनेको आखिर दुईले जिते पनि यस्तै यस्तै प्रकारको मिश्रित परिणाम।
जस्तो गुरुराज घिमिरेले दुई मतले हार्नु भएको थियो, धनराजले दुई मतले जित्नुभयो।
तपाईँले कहाँ जोड्नु हो? त्यसपछि अब मेरो हकमा चाहिँ अब धेरै राम्रो चाहिँ साथीहरूको सद्भाव पाएँ मैले। म वास्तवमा पार्टीको काममा देशभरि नै धेरै पटक चाहिँ फन्को मारेको छु, पुरा नेपालभरि फन्को मारेको छु। म अरू काममा चाहिँ कुनै काममा व्यस्त रहन्न, म पार्टी काममै व्यस्त रहन्छु। पार्टीको केन्द्रीय कार्य समितिमा त्यस्तो घोषित भूमिका चाहिँ कुनै त्यस्तो अतिरिक्त भूमिका नभए पनि साथीहरूको सद्भावले, साथीहरूको अपेक्षाले मैले अतिरिक्त भूमिका पाइरहन्छु। प्रशिक्षण कार्यक्रमहरू, भेलाहरू, अन्तर्क्रियाहरू, आमसभाहरू म दर्जनौँ पटक चाहिँ फन्को मारेको छु पुरा नेपाल। र साथीहरूले भन्ने गर्नुभएको छ, मैले मत माग्दा पनि तपाईँले मत मागिरहनु पर्छ, हामीसँग मत माग्ने नै होइन, तपाईँ हाम्रो गाउँमा आउनुभएको छ, यसरी यो ठाउँमा आउनुभएको छ, यो भन्नुभएको छ, प्रशिक्षण दिनुभएको छ, त्यसैले तपाईँले चिन्तै गर्नु पर्दैन भन्नुभएको छ। धेरै ठुलो रेस्पोन्स पाएको छु मैले। म कथम चाहिँ चुनाव जितिनँ भने पनि त्यत्रो ठुलो सद्भाव र प्रेम जुन प्राप्त गरेँ साथीहरूबाट, त्यसबाट म निकै गौरवान्वित अनुभूति गरिरहेको छु र यो कारणले पनि जित्छु होला भन्ने लाग्छ मलाई।
Thank you so much बद्रीजी, भोलि तपाईँलाई बधाई दिन पाऊँ, सफलताको शुभकामना दिन पाऊँ।
हवस् हस् हस्, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद तपाईँलाई धेरै।